गृहमन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनैपर्छ। नागरिकको जीवनसँग जोडिएको विषयमा हामी सत्ता पक्ष र प्रतिपक्षभन्दा माथि उठ्नुपर्छ। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, कुनै पनि घटना जब हाम्रो घरमा घट्छ त्यो घटना हुन्छ, जब अर्काको घरमा घट्छ त्यो समाचार हुन्छ। दुर्भाग्य हो, समाज यति असंवेदनशील भयो कि कर्णाली राजमार्गमा पटक पटक हुने दुर्घटनाहरू हाम्रो लागि खालि समाचारका विषयहरू मात्र बन्न थाले। नागरिकको जीवनभन्दा ठुलो सम्पत्ति र प्राथमिकता राज्यको अर्को हुन सक्दैन। हाम्रा पालामा यस्तो हुनु हुँदैन। यसपटक जुन हालसालै दुर्घटना कर्णाली राजमार्गमा भएको छ, सरकारले उद्धारका लागि आफ्नो सम्पूर्ण क्षमता परिचालन गर्यो कि गरेन? के मान्छे भिरमा अड्केर हारगुहार गरेको र उद्धारमा अलिकति विपक्षी मित्रहरूले भने जस्तै लापरवाही भएको कुरा साँचो हो? भविष्यमा कर्णाली राजमार्गमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि सरकारसँग दीर्घकालीन योजनाहरू के के छन्? मन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनैपर्छ। नागरिकको जीवनसँग जोडिएको विषयमा हामी सत्ता पक्ष र प्रतिपक्षभन्दा माथि उठ्नुपर्छ। सभामुख महोदय, म सभामुख मार्फत तत्काल रुलिङको जोरदार माग गर्दछु। धन्यवाद।
तिमीहरूले गर्दाखेरि चाहिँ सही अनि रास्वपाले गर्दाखेरि चाहिँ गलत। हिजोको दिनमा रवि लामिछानेज्यूलाई पनि पटक पटक झुटो मुद्दा लगाएर तिमीहरूले कटघरामा कोचेका थियौ। तिमीहरूको रवि चुडाल भन्ने व्यक्तिले त झुटो मुद्दा पटक पटक गएर दर्ता गरेर रवि लामिछानेज्यूलाई त जन्म कैद जेल सजाय हुनुपर्छ, जेल चलान हुनुपर्छ भनेको बेलामा चाहिँ सत्य भयो। अनि तिमीहरूको व्यक्तिले चाहिँ एक पछि अर्को गरेर भ्रष्टाचार गरेर त्यत्रो करोडौं अरबौं लुटेको सपुत प्रमाण भएर कानुनको कटघरामा उभ्याउँदाखेरि चाहिँ गलत भयो। एक एक हिसाब किताब होइन। अब तिमीहरूको पिसाब चुइने दिन आउँदैछ, पिसाब चुइने दिन विचार गर्दै गर। तिमीहरू कहाँ बसेर भोकिरहेको छौ, कहाँ बसेर बोलिरहेको छौ? यदि तिमीहरूको विष्णु पौडेल साँच्चीकै निर्दोष हो भने त्यतातिर लाग, तिमीहरूको विष्णु पौडेलको चाहिँ मुद्दा फैसला गर्नतर्फ लाग। यहाँ आएर सडकमा रोइलो नमचाऊ। साँच्चीकै निर्दोष हो भने निस्किन सक्छ र दोषी हो भने कडाभन्दा कडा कारबाही हुनुपर्छ। रवि लामिछानेज्यूलाई हिजो झुटो मुद्दामा पटक पटक जेल कोचेको तिमीहरू व्यक्तिहरू, यदि रवि लामिछानेज्यू साँच्चीकै गलत हुनुहुन्थ्यो भने पटक पटक उहाँले चुनाव लड्न पाउनुहुन्न थियो। अनि रास्वपालाई जन्माएको, घन्टीलाई जन्माएको भनेको रवि लामिछानेज्यूले हो र रवि लामिछानेज्यूले जन्माएको घन्टी पार्टीलाई रवि लामिछानेज्यू, बालेन्द्र सरकार र सुदन गुरुङज्यू भइसकेपछि तिमीहरूले गरेको कालो करतुतको भण्डाफोर एक पछि अर्को गर्दै आउँदैछ। तिमीहरू यसरी नभुक, मर्ने बेलामा पनि दियो झुपुक्क कबर र बल्छ क्या। तिमीहरू त्यस्तै भएको छौ अहिले, तिमीहरू त्यस्तै भएको छौ। एक पछि अर्कोको कालो भण्डाफोर, कालो करतुत चाहिँ बाहिर आउने भयो भनेर तिमीहरू लग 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 कामेको छौ। फेरिसकेको किडनी ड्यामेज होला अझै पनि बाउको बाउतिर विचार गर्ने अनि आफ्नो व्यक्ति साँच्चैको निर्दोष हो भने त्यतातिर लाग्ने, त्यतातिर त्यो निर्दोष चाहिँ कसरी हुन्छ, कसरी गरिन्छ, साँच्चैको निर्दोष हो कि दोषी हो भनेर चाहिँ त्यो उयोहरू जुटाउनतिर चाहिँ लाग। तिमीहरू प्रमाण सपुतहरू जुटाउनतिर लाग। तिमीहरू सडकमा आएर रोइलो मचाउँदैमा सुदन गुरुङज्यू, बालेन्द्र सरकारज्यू र रवि लामिछानेज्यू डराउने र तिमीहरूसँग लुकेर भाग्नेवाला छैनन् है। तिमीहरूको बाउ जस्तो हेलिकप्टर मगाएर भाग्नु पर्दैन अहिलेको रास्वपाले, बुझ्यौ होइन?
100 days of Balen सरकार। यो 100 दिनमा मैले एक्सपेक्टेसन सबैभन्दा धेरै राखेर र डिसपोइन्टेड म सबैभन्दा धेरै कोसँग भएँ? सस्मित पोखरेलज्यूसँग। जब उहाँको क्याम्पेन सुरु भइरहेको थियो, उहाँको marketing was so smart, the way he did it was so good, होइन? अनि त्यसपछि यो मान्छेले चाहिँ जित्नुपर्छ, he will be the one who will check and balance the government। किन भन्दाखेरि यो मान्छे knows this thing, नेपालको कानुन थाहा छ, नेपालको परिस्थिति थाहा छ, नेपालको गाउँ समाजहरू थाहा छ र अनन्त नेपालको त्यो लोकल, प्रोभिन्सियल र सेन्ट्रललाई जोड्न सक्ने क्यापासिटी चाहिँ यो मान्छेमा छ र he seems like he knows what he is doing जस्तो लागेको थियो, होइन? अनि पछि जब यो ब्रिज कोर्सवाला decision, the very first decision that went wrong and was very populist, त्यस्तो डिसिजनहरू आइसकेपछि चाहिँ अलिअलि अलिअलि उहाँप्रतिको ट्रस्ट चाहिँ फम्बल हुँदै गयो, होइन? अनि बिस्तारै बिस्तारै उहाँले प्रवक्ताको रूपमा दिएको एकदमै बायस्ड आन्सर्सहरू, होइन, उहाँहरूले चाहिँ सरी नै भन्न नसक्ने कि लाइक हो हाम्रोबाट यो मिस्टेक भयो, हामीले यो भन्नु हुँदैन थियो, प्रधानमन्त्रीले यस्तो भन्नुभयो, उहाँले क्षमा याचना गर्न चाहनुहुन्छ समथिङ के, लाइक टेक the accountability, होइन? Take the freaking accountability, you guys, you are the head of the government। हामीले के सिक्ने हो?
एनिवेज होइन, त्यो भयो। अनि त्यसपछि अकाउन्टेबिलिटी नलिने, अनि त्यसपछि एक महिनाको फी नलिनुहोस् भन्ने, यति बेलादेखि स्कुल स्टार्ट गर्नुहोस् भन्ने, र यसमा चाहिँ लोकल तहले मान्दै गएन नि। अब शिक्षा मन्त्रीको कुरा लोकल तहले नमान्नु भनिसकेपछि त त्यहाँ त केही न केही समन्वयको कमी भएको छ नि त होइन। अनि that kind of like flinched भयो कि मेरो उहाँप्रतिको ट्रस्ट। अनि I think he could have done a lot better. अरूसँग त धेरै एक्सपेक्टेसनै थिएन, त्यही भएर डिसपोइन्टेड हुने कुरा नै भएन। I did not even expect anything from Prime Minister Balen himself, किनकि उहाँको मेयर कालमा I had seen it all. अनि त्यसपछि त्यो देखिसकेपछि त्यति साह्रो एक्सपेक्टेसन थिएन, तर प्राइम मिनिस्टरले राख्ने टिमको मान्छेहरूसँग चाहिँ केही हदसम्म एक्सपेक्टेसन थियो। सस्मित पोखरेलज्यूसँग चाहिँ अझै धेरै थियो। अनि सस्मित पोखरेलज्यूले चाहिँ डिसपोइन्ट गर्नु नै भएको हो।
गगन थापा बालेन शाहलाई लक्षित गर्दै भन्छन् अलिकति लफङ्गा पारा छ। एकैछिन यो भिडियो हेर्नुहोस्।
म त भन्छु बडो लफङ्गा पाराले ए जे मन लाग्यो त्यही बोलिदिएको, जे मन लाग्यो त्यही गरिदिएको छ। यो अर्को एउटा चिन्ताको विषय हो। मैले 100 डेजमा के देखेँ भने लाइफभन्दा लाइक महत्त्वपूर्ण एउटा यो देखेँ। प्रोसेस के पनि अर्थ राख्दैन, परिणाम भए हुन्छ भन्ने कुरा।
बालेन शाह परम्परा तोड्न आएको मान्छे हो। हिजोका दिनमा जे गरिन्थ्यो त्यो खोक्रो राष्ट्रवादका नारा लगाउने जस्तो खोक्रो राष्ट्रवादी बनिन्थ्यो, नक्कली राष्ट्रवादी। बालेन शाहको हकमा त्यो पटक्कै हुँदैन क्या। यस्तो गर्ने, यो गर्ने, यो लगाएको भए हुन्थ्यो, यो नलगाएको भए हुन्थ्यो। बोक्रे कुरामा बालेन शाह जाँदैन, गुदीमा जान्छ। गलत गरेको गरेन, जे पनि गरिदिएको छ भनेर भने गगन थापाले जे पनि के गर्यो भने क्या, जे पनि के गर्यो भने हिजोकोले पो गरेका थिए त, जे पनि देश बेच्ने काम गरे, कल कारखाना बेच्ने काम गरे, भ्रष्टाचार गरे। बालेन शाहले कहाँ जे पनि गर्यो भने क्या, कहीँ कतै एउटा कहीँ बालेन शाहले गरेको यसले गर्दाखेरि देशलाई घाटा भयो अथवा देश चाहिँ बर्बाद भयो, देश बेच्यो, यहाँ भ्रष्टाचार गर्यो भन्ने ल्याउन एउटा कुनै ठाउँ ल्याइदेऊ न, हामी हेर्न चाहन्छौँ। जे पनि त हिजोकाले गरेका थिए। अब त्यो शैली त अब यो लगाएको शैली मिलेन, यसरी हिँडेको मिलेन, त्यो आफ्नो ठाउँमा होला, त्यो नमिलेको हुनसक्छ। तर बोक्रामा जस्तो भए पनि गुदीमा केही पनि समस्या छैन। हामीलाई चाहिएको गुदी हो, बोक्रा हामीलाई केही पनि चाहिएको छैन, उपयोग नै हुँदैन त्यो बोक्रा। नक्कली राष्ट्रवादको बोक्रा, नक्कली त्यो देखावटी बोक्रा हामीलाई चाहिँदैन। हामीलाई चाहिएको गुदी हो। र बालेन शाहले जे पनि गरेका छैनन्। जे पनि गर्नु भनेको कस्तो हो त भन्दाखेरि देश बेच्ने, देशका कल कारखाना बेच्ने, भ्रष्टाचार गर्ने। ए कहाँभन्दा कहाँ सुधारिसक्यो यार बालेन शाहले। भ्रष्टाचारको नाउँमा त अहिले भ्रष्टाचार गर्नेहरू त थरथर काप्ने दिन आइसक्यो। जे पनि गर्ने भनेको त दाजु भाउजूले हिजोका दिनमा गर्थे त्यसलाई भनिन्छ कि जे पनि। कहीँ सरुवा आउँदाखेरि उनलाई चाहिँ घुस दिन पर्ने, कहीँ बडो आउँदाखेरि उनलाई घुस दिन पर्ने, कहीँ आइजिपी बन्न नपाउने, केही पनि उनीहरूलाई घुस नदिकन नबन्ने, त्यसलाई भनिन्छ जे पाए त्यही। हिजोका दिनसम्म त्यसलाई तिमीहरूले स्वीकारेर बसेका थियौ। अब यो बालेन शाहले गरेको कसरी जे पायो त्यही भयो, जे पनि गरेको छ भनेर भन्दैछन्। शैली फरक होला, शैली चाहिँ ढाँचा चाहिँ नमिलेको हुनसक्छ, मैले भने नि बोक्रा चाहिँ नमिलेको हुनसक्छ, तर गुदीमा कहीँ कतै समस्या छैन। जे पनि गर्ने भनेको त देश बेच्ने, देशलाई हिजो तिम्रा दाजु भाउजूले जसरी देशलाई टाट पल्टाए त्यसलाई जे पनि गरेको भनिन्छ। बालेन शाहले केही पनि गद्दारी गरेका छैनन् त्यसमा।
सरकारले 100 दिनमा के गर्यो, सरकारले 100 दिनमा के गर्यो अरे, के गर्यो म भन्छु सुन। देश 35-40 वर्षदेखि एकदम रोगी बनाएर उठ्नै नसक्ने गरेर थला परेको थियो। त्यो थला परेको देशलाई जनताले भोट मार्फत हस्पिटलसम्म पुर्याए। त्यो हस्पिटल रास्वपाको हस्पिटल हो। त्यो रास्वपाको हस्पिटलमा रवि लामिछाने, बालेन जस्ता डाक्टरहरूले त्यहाँभित्रका रोगका जडहरू के के थिए, के के तत्त्वको कमी गराइएको थियो, ती तत्त्वहरूलाई अहिले छानबिन मार्फत निकाल्दैछन्, टेस्ट गर्दैछन्, ल्याब टेस्टको अहिले पिरियडमा छन्। अब त्यसको रिपोर्ट आउँछ। रिपोर्ट आएपछि ती खराबी कुराहरूलाई फाल्ने, अपरेसन गरेर फाल्ने हो कि निचरेर फाल्ने हो कि के गरेर फाल्ने, अनि त्यसपछि नयाँ मेडिसिन दिएर फेरि नयाँ रूपमा देशलाई स्वस्थ बनाउने प्रक्रियामा लागेका छन्। यसरी बुझ्दा हुन्छ है। अनि 100 दिनमा के गर्यो भन्नेहरूले हजारचोटि मैले कति ठाउँ विरोध गरेँ भनेर एकचोटि सोच्नु भएको छ? कसरी हामी लागि परेका छौँ खुट्टा तान्न भन्ने थाहा छ? थाहा छ कि थाहा छैन? लाज लाग्दैन? छातीमाथि हात राखेर देशप्रति कति कुरामा गद्दार गरे भन्ने थाहा छ? कति कुरा गर्न खोज्यो त राष्ट्र चाहिँ सर्वोच्चमा हेऱ्यो, सर्वोच्चमै व्यतिथि, अख्तियारमा हेऱ्यो, अख्तियारमा व्यतिथि, बिचौलिया र भ्रष्ट बचाउन घेक्रो फुलाएर बाटोमा आउनेहरू छन्। बा जे कुरा स्पष्टसँग सरकारले गर्दैछ त्यसलाई रोक्नका लागि, भाँजो हाल्नका लागि कति मान्छे खटाएर हुन्छ कि आफै उठेर हुन्छ कि कसरी हुन्छ, ताना बाना बुनेर कति ठाउँमा खुट्टा तान्ने कोसिस गऱ्यौँ भन्ने हामीले देखेका छैनौँ, जनताले देखे छैनन्।
मैले मेरा पालामा के गरेँ भन्ने कुरा बिर्सेर अहिले सरकारले राम्रो गर्यो भने अब हाम्रो पालो आउँदैन कि भन्ने घ्याउन्नभन्दा बढी छ। लुटेर खान पल्केका, चाट्न पल्केकाहरू दिनरात माइती घर मण्डलामा गएर उफ्रिन बाहेक केही गरेका छौ? सरकारलाई समर्थन दिएका छौ, सकारात्मक सल्लाह सुझाव दिएका छौ? कसरी लडौँ कसरी भाजौँ भन्ने भन्दा तिमीहरूको सोच छ। अझ 100 दिनमा के गर्यो, के गर्न पर्यो र? गर्न के पर्थ्यो? जादुको छडी हो। 100 दिनको लागि आएको सरकार हो। हेर्दै जाउँ न बिस्तारै रोग डायग्नोसिस पछि कसरी कसरी हुन्छ भन्ने कुरा। ठुलो कुरा गर्नु पर्दैन, हामीलाई थाहा छ सरकारले के के गर्यो भन्ने कुरा। समयमा रिजल्ट प्रकाशित गरेको छ, जनतालाई छिटो छरितो रूपमा अफिसियल कामको सुविधा दिएको छ, हैन? ट्रेड युनियन हटाएको छ, भ्रष्टहरूलाई समातेको छ, बिग्रिएर थन्किरहेका कुराहरूलाई पुनर्युटिलाइज गरेको छ। हामीले देख्दैनौँ के गर्दैछ र गर्न नदिने तत्त्वहरू के के छन् त्यो चाहिँ देख्दैछौँ हामी, त्यो चाहिँ हामी देख्दैछौँ। किप it up रास्वपा, केही डराउनु पर्दैन, अनुसन्धान गर्दै जानुहोस्। यस्ता भ्रष्टहरू त दिन रात निस्किन्छन्, यस्ता प्रश्न गर्ने हो भने त त्यो निस्किनु पनि राम्रो कुरा हो। फेरि उहाँहरूले पत्ता लगाइदिनुहुन्छ, हामीले त्यसलाई चाहिँ अनुसन्धान गर्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डाको कलर ब्लू अनि संसदको कक्ष कोठा पनि ब्लू, महिलाहरूको लागि मात्रै सञ्चालनमा आएको भन्ने बसको कलर पनि ब्लू अनि यो मेरो सर्टको कलर पनि ब्लू। नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न ठाउँहरूमा गाडीहरूमा ब्लू कलरको प्रयोग गरियो भनेर चाहिँ कलरमा राजनीतिकरण भयो भनेर चारैतिर विरोध भइरहेको छ। हुन त यो ब्लू कलर राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइभेट सम्पत्ति होइन, त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले कलरमा राजनीति गर्यो भन्न अलिकति सुहाउँदैन। तर पनि हरेक चिजमा ब्लू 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 कलर प्रयोग गर्न चाहिँ अलिकति मान्छेहरूले हेर्दा पनि देख्दा पनि साँच्चै कलरको राजनीति गर्नै खोजेको हो त भने जस्तो देखिन्छ। त्यसैले हरेक ठाउँमा ब्लू कलरको प्रयोग गर्नुको साटो अरू कलरको पनि प्रयोग गरिदिनु होला। र यो महिलाहरूको लागि मात्रै भनेर आएको ब्लू बस सेवा चाहिँ फ्रीमा नै सञ्चालन हुन्छ, फ्रीमा नै आवत जावत गर्न सकिन्छ भन्ने कुराहरू सुन्दैछ। यसमा पुरै नै फ्री गर्नुभन्दा सञ्चालन खर्च उठाउनकै लागि भए पनि कमसेकम 50% भाडा दर कम गरेर भए पनि भाडा चाहिँ उठाएको भए हुन्थ्यो। बिल्कुलै फ्री गर्दाखेरि अब को चढ्ने को नचढ्ने प्रतिस्पर्धा हुन्छ, त्यसमै लफडा हुन्छ र सरकारले खोलामा पानी बगाए चाहिँ पैसा बगाउनु पर्ने हुन्छ। यसको साटो बरु 50% अफ गरेर सञ्चालन गर्यो भने र जो जो आर्थिक रूपमा कमजोर छ, जो जो वृद्ध आमाहरू हुनुहुन्छ, जो जो अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अफ गरेर यङ युवा अथवा यङ व्यक्तिहरूको लागि चाहिँ 50% भए पनि भाडा लियो भने चाहिँ बस सञ्चालन गर्नकै लागि भए पनि खर्च अलिकति सहयोग हुन्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्यो तल कमेन्ट गर्नुहोला।
अनि कसले चलाइरह त देश अङ्कल? देश त निशानेले चलाइछ है। आमामामा, हो नि, यस्ता मान्छे किन इन्टरभ्यूमा जान्छन् बाबु? यसै पनि जनता छरपष्ट भान एकअर्कालाई गाली गरेर बस्छन् भोर दिन सामाजिक सञ्जालमा। अनि यस्ता यस्ता मान्छेले गएर ओहो देश त देशको प्रधानमन्त्रीले नै चलाएर होइन रहेछ नि भन्ने जस्तो सिर्जना बनाइदिन्छन्। गाह्रो छ हाम्रो देशलाई, कहिले सुध्रिन्छन् देशका जनता? नेतै यस्ता कुरा गर्न थाले जनताको के कुरा गर्नु बाबु? बरु अङ्कल तपाईँको घर चाहिँ कसले चलाइरह हिजो आज?
साथीहरू, ब्रेकिङ न्युज छ, भर्खर मात्र आएको न्युज हो। अन्तत नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन शाहको प्रशंसा गरेका छन्। भर्खर मात्र काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेसको कार्यालय सानेपामा उनले भर्खर मात्र प्रधानमन्त्री बालेन शाहको 100 दिनको कार्यक्रमको समीक्षा गर्दै प्रधानमन्त्री बालेन शाहले शासकीय जिम्मेवारीमा को काममा बढी ध्यान दिनु सकारात्मक भएको सन्देश उनले दिएका छन् कि सरकारले या बालेन शाहको टिमले जुन एउटा शासकीय सुधारका कामहरू गरेको छ त्यो चाहिँ विशेष काम भएको र यसलाई चाहिँ सरकारले निरन्तरता दियोस् भनेर उनले कामना पनि गरेका छन्। हेर्नुहोस् त, एउटा नेतामा हुनुपर्ने गुण त यो पो हो। हामीले अरू पार्टीको हेरौँ, जस्तै एमालेको हेरौँ, अरू पार्टीको हेरौँ न, केही पनि गरेन सरकारले भनेर सरकारमाथि एउटा ढुङ्गा बर्साउने, सरकारलाई खेदो हान्ने बानी थियो नि, एउटा यस्तो नेता पनि हो गगन थापा। होला उनले विगतमा गल्ती गरेको थियो होला, कमजोरी गरेको थियो होला, भुल गरेको थियो होला, तर उनले सुधार्ने प्रयत्न त गर्यो नि। एउटा नेपाली काङ्ग्रेसको सभापति जस्तो पदमा रहेर आसन भएर उनले सकारात्मक र सकारात्मक भनेका छन्, नकारात्मक सरकारको सब नकारात्मक पनि उनले भन्छन्, तर यो पक्ष उनको सबल देखियो है। त्यही भएर भावी प्रधानमन्त्री हामीले गगन थापालाई पनि हेर्न चाहन्छौँ नि साथीहरू हो। त्यही भएर एउटा सभापति, एउटा जिम्मेवारीपूर्ण राजनीतिक करीमा हुनुपर्ने जिम्मेवारी यो पनि हो साथीहरू। त्यही भएर त म गगन थापाको एउटा फ्यान पनि हो पहिलेदेखि। अनि अर्को कुरा, उनले विगतमा हाम्रो सरकार अरूको सरकार धेरै बन्यो, तर सरकारले गरेका कामहरू आफ्नै एउटा पार्टी पोस्ने कामहरू भयो, पार्टीभित्र विवाद मिलाउन सकेन अनि राम्रो कामहरू गर्न सकेन, त्यही भएर त पहिलाको सरकार फेल भयो भन्ने पनि उनले उत्तर दिएका छन्। र अहिलेको बालेन सरकारलाई उनले धन्यवाद दिएका छन् र शासकीय स्वरूपको जति पनि कामहरू सरकारले गरेको छ त्यो चाहिँ विश्वसनीय, सकारात्मक र निरन्तरता जाओस् भनेर शुभकामना दिएको छ। साथीहरू, यो न्युज धेरैभन्दा धेरै ठाउँमा सेयर गरिदिनु होला। सफल र एउटा राजनीतिक कर्मीको गुण भनेको यो हो गगन थापाको। सल्युट छ गगन थापाजी तपाईँलाई।
भिडियो हेरिहाल्नुभयो। काङ्ग्रेसको नेता चन्द्र भण्डारी र कार्यक्रम प्रस्तोता चाहिँ टिकाराम यात्री। उहाँको कार्यक्रममा चाहिँ चन्द्र भण्डारीलाई चाहिँ प्रश्न गरिँदाखेरि चाहिँ 100 दिनमा चाहिँ तपाईँलाई चाहिँ सबैभन्दा चोटिलो लागेको विषय के अरे कुरो चाहिँ के हो भन्दाखेरि उहाँले आफ्नो हृदयदेखि नै बोल्नु भएको छ क्या। नेता चाहे जुनैसुकै पार्टीको होस् तर सच्चा देशभक्त नेता चाहिँ मलाई चन्द्र भण्डारी जस्तो पनि लाग्छ क्या। उहाँ अनि सुनिल शर्मा हुनुहुन्छ नि एमा काङ्ग्रेसबाट, उहाँहरू हार्नुभयो तर उहाँहरू अझै पनि मलाई चाहिँ राम्रो नेताहरू लाग्छ। उहाँले सरकारले नाकामा चाहिँ होइन अब हुन्छ नि सीमामा चाहिँ अलिकति कडाइ गरेपछि किसानहरूले आफ्नो होइन उब्जनी गरेको, अब उहाँहरूले उब्जनी गरेको चाहिँ फलफुल तरकारी होइन हरू बेच्नु पायो, त्यसले भाउ पायो होइन, उहाँहरू खुसी हुनुहुन्छ भनेर भन्दै हुन्छ क्या। जे भए पनि अलिकति भए पनि किसानहरूलाई त फाइदा भयो नि त। नाकामा चाहिँ कडाइ गरेपछि भारतीय सब्जीहरू फलफुलहरू आउनु नपाएपछि त नेपालमा उत्पादित भएको वस्तुहरू बिक्री भयो नि त, जनताहरूले त्यसको मूल्य पाए किसानहरूले। उहाँले चाहिँ पहिले पनि सांसद हुँदाखेरि त्यो कुरा निकाल्नु भएको रहेछ, तर सरकारले चाहिँ अब कानमा तेल हालेर बसेपछि केही पनि नभएपछि चाहिँ उहाँले चाहिँ अहिलेको सरकारले जे भए पनि त्यो काम सुरु गरेको छ। अरू धेरै कुराहरू भन्नुभएको छ उहाँले होइन। अब 100 दिनभित्रमा एटलिस्ट किसानहरूको उत्पादित फलफुल तरकारी उहाँहरूले त्यो त बिक्री भयो। पहिले पहिले फ्याल्नु पर्थ्यो, 5 रुपियाँ केजी पनि बिक्री नभएर चाहिँ फ्याल्नु पर्थ्यो किसानले बारीमै, अहिले त्यो बिक्री भयो। सुकुम्बासीको भयो हुँदैछ होइन, लाल पूर्जाहरू वितरण हुँदैछ, ड्राइभर लाइसेन्स र उयोहरू अब छिटो छिटो हुँदैछ। तर यो अरू झोले नेताहरूले देख्दैन क्या के गरे सरकारले। स्पेसली अब यो सडकमा आइरहेको छ नि अहिले यो जेनजी भन्नेहरू, तर जेनजीको नाममा चाहिँ धब्बाहरू, केही गरेन केही गरेन केही गरेन। तिमीहरूको नजरमा त केही गर्दैन, देख्दैन क्या तिमीहरूले। तर सच्चा देशभक्त उहाँ काङ्ग्रेसको नेता भए पनि सरकारको प्रशंसा गरिरहनु भएको छ, गरेकोलाई गरेको भइसकेर देखिन्छ क्या, भनिन्छ। प्रचण्डले ओ केही पनि गरेन, अर्कोले पनि केही पनि गरेन भनिराख्दाखेरि काङ्ग्रेसको एकजना राम्रो नेताले त देख्नु भएछ त सरकारले गरेको काम। यो हो क्या लाइन चाहिँ, जे होस् गरेकोलाई सानो होस् ठुलो होस् गरेको भन्नुपर्छ क्या। अब हामीले हर्केले वहाँनिर चाहिँ दुमलिङमा गएर चाहिँ क्युआर राखेर चाहिँ पुल बनायो, त्यसलाई गरेको होइन भन्नु मिल्दैन क्या। जे भए पनि गरेको त हो नि त, चाहे भलै त्यो क्युआर राखेको होस्, जे भए पनि त्यहाँको जनताहरूलाई त त्यो पुलले काम लाग्छ। अब त्यो त गरेको भन्नु पऱ्यो नि। अनि त्यही पार्टीको नेताले चाहिँ ओ सरकार फेल भइसक्यो भन्दै हिँडिरहेको छ। आर्यन राई भन्ने चाहिँ वहाँनिर सुगरलाई सुँगुर भन्ने मान्छे चाहिँ सरकार पुरै टोटली फेल भइसक्यो भन्दै हिँडिरहेको छ, जसले चाहिँ सुगरलाई पढ्नु नआएर सुँगुर भनिरहेको छ। अब यस्ता यस्ता मान्छेहरूले त देख्दैन नि त गरेको।
साथीहरू, हजुरहरूले देखिरहनु भएको छ झापाको काँकरभिट्टा क्षेत्र, भद्रपुर क्षेत्रमा गृहमन्त्री सुदन गुरुङको छड्के अनुगमन चलिरहेको छ र यतिकैमा कतिजना व्यापारी, कतिजना तस्करीहरू र कतिजना भ्रष्ट अधिकारीहरू पनि अब हामीले गृहमन्त्रीलाई यसो आउने हो जाने हो, भुल्याइसक्यौँ, रणभुल्लमा पारिसक्यौँ भनेर धेरैजना खुसी भइरहेका पनि होलान्। कतिजना ओहो काम बिग्रेला कि काम नहोला कि अब तस्करी गर्न नपाइएला कि भन्दा पनि दुखी पनि भइरहेका होलान् एक प्रकारका मान्छे। कति प्रकारका मान्छे ओहो यो तस्करी हट्ने भयो, यो ठाउँबाट यो ठाउँ सफा हुने भयो, यहाँबाट चाहिँ लागु औषधदेखि लिएर यावत कुराहरू अब यहाँबाट हट्ने भयो भनेर कतिजनालाई चाहिँ नयाँ केही आशाका किरणहरू पनि आइरहेका होलान्। साथीहरू, यी सबै कुरा भावनाहरू अहिले उत्पन्न भइरहेका छन्, तर हामीले यसको निचोड हेर्न बाँकी नै छ। गृहमन्त्रीले म एउटा भ्रष्टहरूलाई र यहाँका दलालहरूलाई चाहिँ म एउटा कुरा प्रश्न पार्न चाहन्छु कि यो एउटा तपाईँहरूले आज घुमाएर यसो फर्काएर यता यता जानु, उता उता जानु, जता जता भन्नु त्यता त्यता गएर घुमाएर हामीले चाहिँ गृहमन्त्रीलाई चाहिँ घुमरीमा पार्यौँ, ए घुमाएर पठाइहाल्यौँ नि भनेर चाहिँ नसोच्नु होला। यो फेरि फेरि दोहोरिनेछ। जबसम्म यहाँबाट लागु औषधदेखि लिएर अवैध कारोबारहरू हट्दैन तबसम्म यो सरकारको नजर यो क्षेत्रमा परि नै रहनेछ भन्ने विश्वास दिँदै।
म तपाईहरुलाई यति नै मात्रै भन्न चाहन्छु। धन्यवाद।
होइन बालेन दाइ, तपाईँले माफी माग्दै नमाग्नु हो त। हाम्रो नेपालले भारतको सीमा मिचेकै हो त, त्यसको त प्रुफ चाहियो त है, त्यसरी चाहिँ हुँदैन। यस्तो मुला गजेरी पाराले चाहिँ हुँदैन दाइ, होइन? अनि हाम्रो सुदन गुरुङ दाइ के भएको तपाईँ? अनि राष्ट्रिय स्वतन्त्र पार्टीको हावाले छोएछ तपाईँलाई यार, होइन? अनि राजदरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको रहेछ। अब तपाईँले सिंहदरबार त्यत्रो जलाएर अनि कसरी फाइल खोल्नुहुन्छ त? सबै फाइल जति नष्ट भइसक्यो त। अनि त्यट हावा कुरो गरेर इमोसनल ब्ल्याकमेल चाहिँ नगर्नु न हो तपाईँहरू, के भएको यार? अनि स्वर्णिम वालेको त्यो के के हो, के के आइरहेछ के हो? अनि सरकारमा 2-3 महिना भएको छैन, भ्रष्टाचार गर्न सुरु भइसक्यो है। उनीहरूले सहकारी ठगेर क्लिन चिट पाउने, आफूले ठगेको पैसा सरकारको ढुकुटीबाट तिर्ने है, के भन्नु। अनि हर्क साम्पाङ सरलाई चाहिँ पुरा गाली गर्दो रहेछ क्या, होइन? बालेनले होइन नेपालले उल्टो भारतको सीमा मिचेको छ भनेर रङ बोलेको हो, त्यो कुरालाई सच्याउनुपर्छ, त्यो कुरा नेपाली जनतामाझ माफी माग्नुपर्छ भनेर खबरदारी गर्दाखेरि तिमीहरूले हर्क सरलाई गाली गर्छ। तिमीहरू नेपाली हो त भने के, मानव त छ भने के। हुन त बुद्ध भगवानलाई त त्यसरी अब लखेटेको देश होइन, जुत्तै जुत्ता लखेटेको देश होइन, कहाँ सत्य कुरा त यहाँ के पनि टिक्दैन। तर एक दिन एक दिन थाहा हुनेछ क्या हर्क साम्पाङ सरको महत्त्व के हुन्छ भनेर। देश त्यतिखेर चाहिँ बिग्रिसकेको हुन्छ। हर्क साम्पाङ सरको पनि छोरा छ, उहाँको श्रीमती छ, श्रीमतीलाई उहाँको बुढोसँग टाइम स्पेन्ड गर्ने मन होला नि होइन। समय सँगसँगै अब एज पनि बित्दै जान्छ, बुढी बुढी हुँदै जान्छ होइन। जुन अहिले समय भनेको त अब स्टे गर्न मन लाग्ने होइन, सँगै बस्ने उहाँको पनि इच्छा आकाङ्क्षा होला नि। उहाँले चाहिँ सबै इच्छा आकाङ्क्षा जति त्यागेर देशको लागि चाहिँ उहाँको टाइम स्पेन्ड गर्ने, देशलाई टाइम दिने, तिमीहरूले गाली गर्ने। जुन श्रमदानको कुरा छ नि केटा हो, तिमी हामीहरूको बारीमा उत्पादन भएको तरकारीहरू कहीँ बेच्न सकेको छ त? बजारसम्म लगेर बेच्न सकिरहेछ छैन नि। कसैको रोड पुगेको छैन होला, कसैको के पुगेको छैन होला। त्यो श्रमदानबाट गरौँ त, त्यो इजिली गर्न सक्दैन भने क्या। सबै गाउँको होइन, सबैले श्रम गरौँ, श्रमदानबाट चाहिँ यो रोड बनाऊ, हाम्रो यस्तो यस्तो गरौँ भनेर सबै एकचोटि युनिटी भएर गरौँ त, त्यो हुँदैन। अनि सरकारको पैसा आउँछ अनि हाम्रो विकास गरौँला भनेर सोच्यो भने सरकारको पैसा त हुँदैन। अनि त्यो सरकारको पैसा पनि चुहिँदै चुहिँदै आउँछ क्या, प्रदेशबाट केन्द्रीय, केन्द्रीयबाट जिल्ला, जिल्लाबाट पालिका, पालिकाबाट वडामा, वडाबाट अनि त्यहाँ यताउति होइन। त्यसरी आउँदा चुहिँदै चुहिँदै आउँछ, थोरै आइपुग्छ। अनि त्यो काम बन्दै बन्दैन क्या, विकास हुँदै हुँदैन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि सबै भ्रष्टाचारै भ्रष्टाचार देखियो। अनि यसले विकास गर्ला त? यो 5 वर्ष यत्तिकै छोडिदियो, खाओस् खाना दियो यिनीहरूलाई होइन। त्यसपछि तिमीहरूले चिनौ। अहिले आफ्नो ठाउँमा बरु हेर, कसैको सरकारको अपेक्षा नगर, तिमीहरूले आफ्नो ठाउँबाट श्रमदान गरेर आफै विकास गर्ने, आफ्नो गाउँ आफैले विकास गर्नेतिर लाग। यस्तो सरकारले चाहिँ केही पनि गर्न सक्दैन। जय हर्क साम्पाङ सर, जय माटो। तपाईँले भन्नुहोस्, हामी ज्यान दिन पऱ्यो भने हामी ज्यान पनि दिन सक्छौँ क्या। तपाईँको राम्रो भिजन छ, राम्रो मिसन छ होइन। तपाईँले यही कुरालाई चाहिँ अँगालेर जानु, कहिले नराम्रो काम नगर्नु। हामी तपाईँको साथमा जहिले नै हुनेछौँ। जय माटो, जय नेपाल।
सरकारको 100 दिनको हनिमुन पिरियड सकिएसँगै एउटा प्रश्न चर्चामा छ, यो सरकारलाई 100मा कति नम्बर दिनुहुन्छ? धेरै नागरिकहरूले यो सरकारले जति नम्बर डिजर्भ गर्छ त्यति नै नम्बर दिनुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले सरकारलाई नम्बर मात्रै दिनुभएको छैन, सल्लाह सुझाव पनि दिनुभएको छ एउटा सचेत नागरिकको हैसियतले। अब कुरा गरौँ यो सरकारलाई 100मा 100 नम्बर दिने र 100मा 0 नम्बर दिनेहरूको बारेमा। म तिमीहरूलाई सोध्न चाहन्छु, अहिलेको सरकारले कुन त्यस्तो काम गर्यो जुन 100मा 100 नम्बर दिनुपर्ने, अनि अहिलेको सरकारले कुन त्यस्तो काम गरेन जुन 100मा 0 नम्बर दिनु? ओलीलाई भेडा भने, केपी ओलीले प्रचण्डलाई बुवासो भने, यी शब्द पचाउन सक्ने जनता, अहिलेको सरकारलाई 100मा 100 नम्बर दिने जनता र अहिलेको सरकारलाई 100मा 0 नम्बर दिने जनतालाई म झोले भन्न एक रति पनि हिचकिचाउँदिन। अहिलेको सरकारलाई 100मा 100 नम्बर दिने रास्वपाको झोले हो, अनि अहिलेको सरकारलाई 100मा 0 नम्बर दिने अन्य पार्टीको झोले हो। आखिर झोले त झोले नै हो नि। सरकारले राम्रो काम गर्दाखेरि प्रशंसा गर्न सक्ने मान्छेले नराम्रो काम गर्दाखेरि विरोध पनि गर्न सक्नुपर्छ। सरकारले नराम्रो काम गर्दाखेरि विरोध गरेको मान्छेले राम्रो काम गर्दाखेरि समर्थन पनि गर्न सक्नुपर्छ। कि तिमीहरूलाई चेक एन्ड ब्यालेन्स भन्ने कुरा थाहा नै छैन? नागरिक भनेको जहिले पनि बीचमा रहेर हेर्नुपर्छ, समर्थन गर्नुपर्छ, खबरदारी पनि गर्नुपर्छ। तर यहाँ त गाउँघरदेखि केन्द्रसम्म झोलेबाद मात्रै देखिन्छ। कुनै पनि पार्टीको अन्धभक्त नबन, सरकारको कामलाई निगरानी गर, यो सरकारलाई खबरदारी गर्दै सफल बनाउने प्रयास गर। किनकि अहिलेको सरकार सफल भयो भने देशमा विकास हुन्छ, देशमा विकास भयो भने हाम्रै उन्नति प्रगति हुने हो। तर खै हामीले यो कुरो कहिले बुझ्ने?
यो मेरो भिडियो शिक्षा मन्त्री सस्मित पोखरेल सरको लागि। सस्मित पोखरेल सर, तपाईँले यति धेरै विवादित र धेरै पैसाकै कुरामा पनि मुसिएका मान्छे भोला थापालाई कसरी तपाईँले त्रिभुवन युनिभर्सिटीको उपकुलपति बनाउनु भयो? कसरी how can it's possible? तपाईँले कसरी बनाउनु भयो? अनि सुन्नमा आउँदैछ यी मान्छे कहीँ कतैबाट तपाईँको आफन्त पर्छन् अरे। यहाँनिर तपाईँहरू के चलखेल गर्दै हुनुहुन्छ? के चलखेल गर्दै हुनुहुन्छ? 17 महिना अगाडि नै न्युज 24ले निकालिसकेको रहेछ कि यी मान्छेले पैसादेखि लिएर हरेक कुराको सेटिङ गरेको रहेछ। त तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरू के गर्दै हुनुहुन्छ? सस्मित पोखरेल सर, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँले यसको जवाफ दिनुपर्छ नि। तपाईँले यसको जवाफ दिएर यी भोला थापालाई निकालेर तपाईँले राम्रो व्यक्ति ल्याएर त्यो ठाउँमा राख्नुपर्छ नि। सस्मित पोखरेल सर, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँले के आधारमा भोला थापालाई चुज गर्नुभयो? के आधारमा? अनि यी मान्छे कहीँ कतैबाट तपाईँको आफन्त पर्दा रहेछन्। तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँलाई कसले यो राइट दिएको छ कि तपाईँहरूले लागेको मन लागि मनमर्जी गर्न थाल्नु भएको छ? तपाईँलाई कसले यो राइट दिएको छ? तपाईँ बुढानीलकण्ठमा दुई दुईजना बच्चा, एउटा बच्चा त्यो मृत्यु बाँच्नु र मर्नुको दोधारमा बसेर घरको बेडमा एउटा मुढो जस्तो भएर लडेको छ। स्कुलले मेन्टली टर्चर र हेरेसमेन्ट, मेन्टली फिजिकल्ली हेरेसमेन्ट सबै गरेको छ त्यो बच्चालाई, एकजना फुच्चीलाई। अनि भएन अर्को एकजना 12 वर्षको बच्चालाई स्कुलमा उसले ऊ आफूभन्दा सानोलाई सेक्सुअल हेरेसमेन्ट गरौँ भनेर 3-3 चोटि कागज लेख्न लगाएर दिनको बिहान 2 घन्टा र बेलुका 4 घन्टा थुनेर त्यो बच्चालाई उनीहरूले भने जस्तो गरेर कागज लेख्न लगाएर तपाईँको छोराले आफूले गरेको गल्ती एक्सेप्ट गरिसक्यो, आएर लिएर जानु भनेर गरेको छ। जबकि त्यो बच्चाले दुईचोटि एटेम्प्ट टु लाइक आफूलाई मार्न कोसिस गरिसकिरहेछ, सुसाइड गर्न खोजेको छ। तपाईँ यो घटना हेर्नुहुन्न? काठमाडौँको मुटुमा यो यति राम्रो नाम चलेको बुढानीलकण्ठ स्कुलले यो खालको हरकत गरिरहेको छ। भएन यति धेरैजना प्यारेन्ट्सहरूले मेरो पनि बच्चालाई यो गरेको छ, मेरो पनि बच्चालाई यो गरेको छ, मैले त्यहाँबाट निकालेँ, ब्ला ब्ला यस्तो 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 भनेर कमेन्टहरू गरिरहेको छ, आफ्ना आवाजहरू उठाइरहेका छन्। तपाईँ त्यो हेर्नुहुन्न? अनि अहिले तपाईँको आफन्तलाई यहाँनिर ल्याएर तपाईँ त्रिभुवन विश्वविद्यालय जस्तोको हाम्रालाई राम्रालाई होइन, हाम्रालाई होइन राम्रालाई छान्ने भन्दै गर्दाखेरि तपाईँ यो भोला थापालाई के भनेर त्यहाँनिर उपकुलपतिको जिम्मा दिनुभयो? तपाईँले के भनेर जिम्मा दिनुभयो? जवाब दिनुपर्छ, होइन भने राजीनामा दिनु। तपाईँले एउटा पनि राम्रो काम गर्न सकेको छैन आज। के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँले स्कुल र बोर्डिङको लेभलको फीहरू कति घटाउनु भयो? के गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरू के गर्दै हुनुहुन्छ? एसएलसीको रिजल्ट निकाल्नदेखि पछि अरू के गर्दै हुनुहुन्छ? सस्मित पोखरेल सर, तपाईँ के गर्दै हुनुहुन्छ? म तपाईँलाई सोध्दैछु। तपाईँले एउटा पनि राम्रो रिजल्ट दिन सकेको छैन एसएलसीको रिजल्टदेखि बाहेक। के गर्नुभयो? के गर्नुभयो तपाईँले? अरू के गर्दै हुनुहुन्छ? हिजो सबै स्कुल र बोर्डिङको बराबर हुन्छ, फिस पर्दैन, एडमिसन पर्दैन भन्दै हुन्थ्यो। आज आएर हेर्दै हुनुहुन्छ यहाँनिर के के हुँदैछ? के जस्तो लाग्छ तपाईँहरूलाई? के जस्तो लाग्छ तपाईँलाई? एकचोटि बोर्डिङमा गएर बुझ्नुहोस्, तपाईँले के लागू गर्न सक्नुभयो? तपाईँहरू त दुई तिहाईको सरकार हुनुहुन्छ त, के गर्दै हुनुहुन्छ? तपाईँले भोला थापा जस्तो व्यक्तिलाई त्रिभुवन युनिभर्सिटीको उपकुलपति बना भनेर दिएको हो त्यहाँनिर, त्यसका लागि तपाईँले चुनाव जिताएको। अलिकति लाज लाग्दैन तपाईँहरूलाई? काम गर्न सक्नुहुन्न नि, जनतालाई रिजल्ट दिन सक्नुहुन्न, राजीनामा दिनु। मैले हिजै पनि भनेको थिएँ तपाईँले बुढानीलकण्ठको स्कुलको केसले लिएर, तपाईँ त्यो केसलाई किन हेलचेक्रे गरेर छोड्दै हुन्छ? तपाईँहरूको केही छ त्यहाँनिर? स्कुलमा केही छ तपाईँहरूको? के लिनु छ? पैसा लिनु छ? केही लिनु छ? छ चाहिँ के त? तपाईँहरू किन हिचकिचाउनुहुन्छ काम गर्नको लागि? जनताले खोजे जस्तो काम किन दिन सक्नुहुन्न? तपाईँले 100 दिन भनेर भन्दै गर्दाखेरि 100 दिनमा कति चाहिँ राम्रो काम गर्नुभएको छ? गरेर देखाउनु त ना। थोरै राम्रा काम छन्, धेरै नराम्रा काम गर्नुभएको छ। छैन गरेको राम्रो काम। म सिधा बोल्छु, म किन राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्टर भएर जे कुरामा पनि म होमा हो मिलाउँछु? मिलाउँदिनँ। मलाई चित्त बुझेन तपाईँले यो गरेको। तपाईँ के का आधारमा ती मान्छेलाई उपकुलपतिमा राख्नुभयो? के का आधारमा? के गर्दै हुनुहुन्छ तपाईँ? अलिकति अप्ठ्यारो लाग्दैन तपाईँहरूलाई? तपाईँलाई साँच्चै अप्ठ्यारो लाग्दैन? बुढानीलकण्ठको केस कसले हेर्छ? तपाईँ शिक्षा मन्त्री होइन? किन तपाईँ बुढा हुनुहुन्छ, जान सक्नुहुन्न त्यहाँनिर? कि के छ? कि भ्याइन भए तपाईँहरू के गर्दै हुनुहुन्छ यसरी? अनि बोर्डिङमा छिर्नु भइरहेछ एकचोटि, अहिले पनि कति छ फिसहरू भनेर छिर्दै हुनुहुन्छ तपाईँहरू। तपाईँहरू गर्दै हुनुहुन्छ चाहिँ के? मैले भने नि सक्नुहुन्न, राजीनामा दिनु होला। हामीलाई रिजल्ट चाहिन्छ नि। तपाईँलाई जो मनपर्छ त्यो मान्छे लगेर नराख्नु होला नि। जो मान्छे मनपर्छ त्यो मान्छे लगेर नराख्नु होला नि। सक्नुहुन्न भने राजीनामा दिनुहोस्। राजा मर्दाखेरि गादी खाली हुँदैन, बुझ्नुभयो हो नि? तपाईँले राजीनामा दिँदाखेरि अर्को मान्छे त्यो कुर्सीमा आएर बस्छन्। तर हामीलाई रिजल्ट राम्रो चाहिन्छ कि तपाईँहरूको मनमर्जी नगर्नु होला नि। तपाईँहरूको मनमर्जी नगर्नु होला नि।
तपाईँहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ मान्छेलाई छोप्लान् नि तपाईँहरूलाई। फेरि विचार गर्नु नि, के गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरू गर्दै हुनुहुन्छ चाहिँ के? यो जेनजीको पछाडिको सरकार हो, तपाईँलाई थाहा छैन? पुरानो तालमा चल्ने विचार गर्नु भइरहेछ। अनि यहाँ त हेलिकप्टर मात्रै होइन नि, तपाईँले रकेट चढेर भाग्ने दिन आउला नि। विचार गर्नु नि, रिजल्ट दिनु नि हामीलाई राम्रो। हामीलाई यस्तो खालको निच खालको हरकत नदेखाउनु होला नि, बुझ्नुभयो हो के? जनताहरूले दुई तिहाईको सरकार बनाएको छ, तपाईँहरूको मनमर्जी गर्नलाई होइन नि, तपाईँहरूको आफन्तहरूलाई त्यहाँ भर्ती गराउनलाई होइन नि। अनि यस्तो बुढानीको कण्ठमा जे हरकत भइरहेको छ त्यो आँखा चिम्लेर अनदेखा गरेर बस्नलाई होइन है। तपाईँले हामीले तिरेको ट्याक्सको तलब खाएर बस्नुभएको छ, काम गरेर देखाउनु होला नि।
ताजा खबर साथीहरू, ताजा खबर। हजारौं कैदी चाहिँ बिना काममा पालेर राखेर राज्यले चाहिँ हरेक वर्ष चाहिँ 4 अर्ब रुपियाँ सकाएको छ हैन। तिनीहरू चाहिँ त्यसै जेलमा बस्ने भयो अरे। अब चाहिँ श्रम गराउने हैन, कुनै ठाउँमा विकासका कामहरू हुन्छ जहाँनिर कठिन हुन्छ हैन, त्यस्तो ठाउँमा चाहिँ काममा लगाउने भएको छ है। कडा सजाय सँगसँगै भित्र पालेर थुनेर दाल भात खाएर मात्र नराख्ने, राज्यको 4 अर्ब नसकाउने, अब चाहिँ यिनीहरूलाई पनि काममा लाउने, छिटै नेपालको अर्थतन्त्रलाई अगाडि बढाउने भनेको छ। अब हो ठुला ठुला कहाँनिर हुन्छ एकदमै दुःख गर्नुपर्ने, त्यहाँ कडा सजाय अनुसारको त्यो काममा लगाउने अहिले यो विधेयकहरू चाहिँ पारित गर्न लागेको छ हाम्रो माननीय सुदन गुरुङ बालेन सरकार अहिलेको टिमले चाहिँ। को को खुसी हुनुहुन्छ क्या? हामीले दिएको भोट खेर गएको छैन क्या? यस्तो भिजनरी नेता छ। हिजो चुनाव अगाडि रास्वपाको एजेन्डा के छ खोइ देखा त भन्थे, हेरे एजेन्डा तेरो बाउको, बोलेर होइन गरेर देखाउँछ क्या। को को खुसी हुनुहुन्छ यसमा? सक्दो सेयर गर्नुहोस् न। अब कैदीहरूलाई नि काममा लगाएर नेपालको अर्थतन्त्र सुधार्ने हो।
मेरो भिडियो उठाएकी रहेछौ, तिम्रो ठाउँमा अरू हो भने मैले के के गर्नु पर्थ्यो मलाई थाहा थियो होइन ओख्रिनी। अब आज हो कि भोलि रहेछ, मर्ने बेलामा त सुँगुरको गु खाएर बुद्धि नआएको ओख्रिनी बुढीको अब त के बुद्धि आउला होइन। त्यो अब जातै हेरेर त्यो हर्केलाई सपोर्ट गरेको होले होइन ओख्रिनी। आमामा मर्ने बेलामा त यस्तो गति छाडा, यस्तो छाडा छन् यो हर्केको हलीहरू त भए जति सबै गति छाडा छाडा के अरे संस्कारहीन छाडा गति छाडा नै रहेछन् यो हर्केको हलीहरू त। यस्तो बुढेसकालमा त यस्तो छ दिमाग, यस्तो छ बुद्धि होइन। अब तिमीले मेरो भिडियो उठाएर निकै उ गरेको रहेछौ होइन ओख्रिनी। अब आज हो कि भोलि रे माथि जाने बेला भइसकेको रहेछ, आज हो कि भोलि जस्तो रहेछौ, त्यही भएर तिमीलाई मैले केही पनि भन्न ओख्रिनी बुढी। तर मर्ने बेलामा चाहिँ यसो सत्य के हो असत्य के हो यसो विचार गरेर साथ दिएको भए माथि पनि यसो ठाउँ पाउँथ्यौ कि होइन। यो ओख्रिनी बुढीलाई त फेरि सुँगुरलाई झाने यसरी झान्लान् माथि पनि यमराजले। धेरै चुमुक चुमुक नगर ओख्रिनी, मर्ने बेला भइसक्यो, कस्तो बुद्धि नआएको, मर्ने बेला भइसक्यो, कस्तो सत्य के हो असत्य के हो भन्ने पनि दिमागमा नआएको ओख्रिनी। यो सबै यो हर्केको हलीहरू त सबै केही न कामका सुँगुरको गु खाने ओख्रेहरू मात्रै रहेछन् हौ। यो ओख्रिनी बुढीको के साह्रो गाँड चिलाएको, आमामा चुमुक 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 गर्दै भिडियोमा रिप्लाई गरेको छिन् ओख्रिनी, ओख्रिनी सुँगुरको गु खाने ओख्रिनी बुढी, आज हो कि भोलि माथि जाने ओख्रिनी बुढी, के साह्रो गाँड चिलाएको ओख्रिनीको।